के कुरा के हो? यस्तो नभन न, किन त्यो सानो मन बनाउँछौ? मेरो अगाडि केटी मान्छेले सरी भन्नु हुँदैन कि कहिले पनि, बुझेनौ? कहिले पनि।
हिजो मैले गर्दा स्याड फिल भएको थियो नि होइन, अनि मैले सरी त भन्न पाउँछु नि मैले।
स्याड फिल केही पनि भएको थिएन मलाई। 12 बजेतिर तिमीले मैले तिमीलाई तिमीसँग बसेँ म, नत्र नर्मल्ली म 11 बजे 11:30 भन्दा 10 11:15तिर म सुतिसक्ने मान्छे हो, तर तिम्रो लागि भनेर म हिजो 12 बजीसम्म बसेँ। मैले त विस गर्नु होला भनेर मैले विस गरेँ तिमीलाई होइन, बर्थडे विस गरेँ। त्यसपछि तिम्रो पनि फ्यामिली परिवारको कल आउँछ होला, तिम्रो पनि मान्छेहरू हुनुहुन्छ होला आफ्नो नातेदारहरू जस्तो फिल भयो।
क्युट, कति ज्ञानी, यति बुझिदिने मान्छे चाहियो। त्यही पनि सरी नभने पनि you deserve this.
ल thank you so much, thank you so much. मलाई कसैले पनि दिएको छैन यार यसरी बुके टाइप्स यार।
समात्यो न।
समातिसक्यो त, अब कहाँबाट लिनु भाइ? समाति जन्मदिन मुबारक है, अझै राम्रो राम्रो उत्तर प्रगति हुँदै जाओस्।
अनि thank you.
11/11 पनि भएको छ, आजको 11/11 चाहिँ तिम्रो लागि मागिदिन्छु कि तिम्रो
ल विस मागौँ न त, सँगै विस मागौँ, आँखा चिम्लेर प्रे गर्छु।
राइट। अब त्यस्तो प्रे गर्नु पर्दैन, प्रे भन्ने कुरा मनबाट हुन्छ, बुझेन? प्रे भन्ने कुरा
ए ओके ओके।
तिमीलाई रिस गर्ने आरिस गर्ने जति पनि मान्छेहरू छन्, यताउति डासा गर्ने कोही कि त यताउति मान्छेहरू सब साइड लागुन्, सबै तिम्रो राम्रो होस्, राम्रो सकुशल होस्। जन्मदिनको शुभकामना तिमीलाई। अब के भन्नु यार, आज म बर्थडे।
तथास्तु यो कुरामा। ओहो, यो कुरा त मलाई होइन एकदम धेरै चाहिरहेको थियो कि मलाई यो आरिस गर्ने मान्छेहरू साइड लागोस् भन्ने कुरा चाहिँ यो एकदम चाहिरहेको थियो।
ठिक छ ठिक छ। अनि आज त व्हाइट कलरको ड्रेस लगाएर आएको छ कि मलाई देख्यौ कि यो?
होइन, हजुर भर्खर आइस होइन र?
म त भर्खरै आएको।
मैले कसरी देख्छु? भर्खर लाइभ आएपछि कसरी देख्छु? म त अहिलेदेखि होइन नि त, ग्याङलाई सोध्छु न म कति बेलादेखि लाइभ थिएँ।
ए म त होइन, म त अहिले भर्खरै अघि भर्खर मुखसुख धोएर अनि यसो आउनु पऱ्यो भनेर आएको थिएँ।
ए ओके, सुटबाट कति बेला फर्किस्यो?
म त कति 8 बजीतिर फर्केको, 8-9 बजीतिर फर्केको थिएँ। घर आएर नुहाइ धुवाइ गर्ने बेलासम्म ढिलो भइहाल्यो। आज म चाँडै लाइभ आउने भन्ने सोचिरहेको थिएँ, ढिलो भइहाल्यो।
हात देखाइस्यो त?
यार
ल बुहारीलाई फोन देऊ नि त, म कुरा गर्छु।
बोल्नु न,
हेलो भानु।
हजुर।
ए होइन, त्यो अलिकति मिस्टेक भएछ, मैले त्यस्तो सुनेको छु। म भोलि त्यो रिकभर गरेर म पठाइदिइहाल्छु, टेन्सन नगर।
दाइ सकेसम्म अहिले गरिदिन्छु न, हजुरको लोकेसन भन्छु त म पठाइदिन्छु उहाँलाई।
बुझ्यौ नि
अहिले?
दाइ त अहिले अर्कै ठाउँमा
बर्थडे सकिनुभन्दा अगाडि आधा घन्टा बाँकी छ नि त, आजै चाहियो नि त मलाई गिफ्ट त होइन।
अनि अहिले त म यहाँ छुट्टै ट्याटो हान्दैछु फेरि।
अर्कै ट्याटो हानिदिनु हुन्छ अरे दाइले अहिले।
अर्कै होइन, एउटै।
त्यो कस्तो दाइ, यो मैले भन्दैछु है, तपाईँले आफ्नो बुढीको बर्थडे हानिदिएर हुन्छ मेरो हातमा? यहाँ भएन, तनाव भएन
सरी सरी यार मेरो भाइ यार, I'm really
त्यो चाहिँ अब मैले टाइम दिएँ, भोलिसम्म मलाई चाहियो।
के यस्तो गर नि त, तिमी अहिले कहाँ छौ भन त?
दाइ यार, वाइल्ड भयो यार यहाँ।
त्यही त होइन, अहिले मेरो यहाँ क्लाइन्ट पनि छ, म हानिरहेको छु कि उसलाई मजाले।
के हानिराख्नु भएको छ दाइ? ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला।
होइन होइन, मैले भन्छु पनि सक्छु नि त।
ल ल ल
ठिक छ, भोलि फर्स्ट आवरमा आउनु त।
ल ल ल,
दाइ सुन्छौ सुन्छौ सुन्छौ?
काट्यो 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 काट्यो।
होइन, मैले अब त्यो 24 नै राख्छु हो।
यता सुन है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ दाइ?
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट, टी सर्टले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर कि नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन।
नम्बर प्लेट होइन,
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ। यो त एउटा
होइन हजुर त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मुनि लेख्नु पर्यो।
यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे
त्यही त होइन, अहिले मेरो यहाँ क्लाइन्ट पनि छ, म हानिरहेको छु कि उसलाई मजाले।
के हानिराख्नु भएको छ दाइ? ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला।
होइन होइन, मैले भन्छु पनि सक्छु नि त।
ल ल ल
ठिक छ, भोलि फर्स्ट आवरमा आउनु त।
ल ल ल,
दाइ सुन्छौ सुन्छौ सुन्छौ?
काट्यो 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 काट्यो।
होइन, मैले अब त्यो 24 नै राख्छु हो।
यता सुन है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ दाइ?
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट चाहिँ। टी सर्टले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर ओ के नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन?
नम्बर प्लेट होइन,
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ यो त एउटा।
होइन हजुर त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मुनि लेख्नु पर्यो।
यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे बनोस्, इम्बोस्टको भ्यालु अहिले धेरै छ जस्तो लाग्यो कि मलाई अलि।
होइन होइन, त्यस्तो छैन, नेपाली नै ठिक हुन्छ।
मैले हजुरलाई कहिले डिसरेस्पेक्ट गरेछु? मलाई कस्तो कस्तो लाग्छ मेरो कुरा सुन्दा त्यस्तो फिल हुन्छ कहिले?
नाइ कि त्यस्तो होइन कि तिमीले मलाई भन्ने होइन कि तिमीले उता भन्नुपर्ने थियो, जसले भन्यो तिमीलाई गर्नुपर्ने थियो, तिमीले त मलाई आएर
होइन, मैले कसैलाई नि कहिले नराम्रो भनेको छैन नि, you know me है। मलाई हजुरले पहिल्यैदेखि हामी एकअर्कासँग एड छ, कहिले बोलेको थिएन नि है।
मैले पनि कसैले पनि नराम्रो भने जस्तो लाग्दैन मलाई।
म अलिक सेन्सिटिभ छु क्या, मान्छे एकदमै धेरै सेन्सिटिभ छु, किन थाहा छ नि होइन यो कुरा पनि।
सुन न, तिमीले मिसअन्डरस्ट्यान्डिङ थियो भने क्लियर गर्नुपर्छ तिमीहरूले।
I'm so sorry, I'm so sorry, sorry sorry sorry, बच्चों के लोगे जान क्या।
तर मैले त के गरेको छु भाइ? मैले त के, म त रमाइलो ठिक छ यार, म झन् 12 बजीसम्म बसेँ तिमीलाई हिजो बर्थडे विस गर्छु।
I'm so sorry, मैले कान समातिरहेको छु, अब म के गरौँ? उठ बस गरौँ।
तर आज बर्थडेको दिनमा कान समातेको सुहाउँदैन, तिमी राम्री छौ त्यति पनि।
यति भनेपछि अब मैले कान छोडिदिएँ है, फेरि कान समात्न।
होइन होइन, माया छ, त्यस्तो केही पनि छैन। तर हेर, साँच्चीकै भनेको हेर, त्यो दाइले आफ्नो बुढीको बर्थडे ढालिदियो आज। म भोलि 28 बनाउँछु, 28 बनाएर आउँछु है। अनि अब म पनि निस्किनु जानै पर्ने हुन्छ कि, म पनि आज दिनभरि उभिएर उभिएको उभिए छु कि। अनि तिमीले
सुट कस्तो भयो?
बोलाएको थियो बर्थडेमा, आज बर्थडेमा आउन पाइनँ, त्यसको लागि I'm really really है सरी। अर्को नेक्स्ट दिन कहिले आउँला मिलाएर, किनकि म आज एकदमै बिजी हो कि, एकदमै बिजी भइरहेको छु।
It's okay, मैले बुझिसकेँ त। हजुरले मलाई बिहानै भन्छ त्यो सुट छ मेरो भन्छ मलाई। I do understand, priority भने प्रायोरिटी हो नि त, यस्तो हो कि पहिला हजुरले जे गरिरहेको छ त्यसलाई प्रायोरिटी दिने हो, त्यसपछि भनेको साथीहरू हो। मैले त्यो भने होइन फेरि, होइन भनेको हजुर
होइन, यस्तो हो न, पुरा कस्तो अन्डरस्ट्यान्डिङ्स भएको त भाइ, यो त ओभरै अन्डरस्ट्यान्डिङ खालको भेट्यो त भाइ, लाइन्सहरू त ओभर अन्डरस्ट्यान्ड हान्यो,
त्यस्तो होइन नि, म पनि त त्यही अभियसली म पनि त्यही गर्छु होला नि होइन पछिको दिनमा।
ओभर अन्डरस्ट्यान्ड हान्यो कि तिमीले त मलाई। आमामा पुरा पुरा के अरे सेन्सिटिभ, भर्खर भर्खर ब्रेकअप भएको मान्छेलाई सेन्सिटिभ भएर टक्क यस्तो यस्तो गरेर भन्न थाल्यौ त तिमीले त।
त्यस्तो होइन, मैले भनेको अब पछिको दिनमा गएर अनि मैले पनि मेरो कामलाई प्रायोरिटी दिन्छु नि होइन।
मार्यौ के तिमीले, पुरै मन जित्यौ तिमीले, मन जित्यौ कि मन जित्यौ, मार्यौ।
कसरी जित्ने?
साँच्चीकै भनेको ग्याङ भनेको कि नै मैले तिमीहरूलाई। ल हुन्छ हुन्छ, म जान्छु ईशा है, अहिले सुत्नुपर्ने भएको छ। ल निस्केको, take care, bye bye, bye, happy birthday once again.
Bye bye, thank you so.